त्यो बेलामा कति अर्न गर्नुहुन्थ्यो र अहिले चाहिँ कति टाइम्स बढी अर्न गर्नुहुन्छ यहाँ?
त्यो टाइम्समा त त्यही ट्युसन्स पढाएर धेरै भए 10,000 मन्थली भनौँ। म लेक साइडको त्यो स्ट्रिटमा पानी पनि बेचेको थिएँ क्या। त्यो चाहिँ 15 डेजको लागि मात्र गरेँ हो।
A piece of advice to those people जो चाहिँ उनीहरू लेट ट्वेन्टिजमा छन् अथवा अर्ली 16 सेभेन्टिजमा छन्।
हजुर। हजुर।
जेनजीको आन्दोलन भइरहेको थियो, होइन?
हजुर।
सो त्यसमा नि पोखरामा तपाईँको क्वाइट भूमिका थियो भन्ने I got to know.
हजुर। हजुर।
So what was that? आजको एपिसोड चाहिँ it's going to be a quite special, किनभने we have a guest जो चाहिँ जस्ट 21 इयर्सको हुनुहुन्छ अनि he has been managing his finance, त्यसपछि आफ्नो वर्क, त्यसपछि आफ्नो स्टडी here in Kathmandu. उहाँ चाहिँ ओरिजिनल्ली फ्रम छपिया हुनुहुन्छ, which is a bit far from Butwal. आजको एपिसोडमा चाहिँ it will be helping to the young people जसले चाहिँ आफ्नो ठाउँबाट बाहिर निस्किएर म केही गर्न चाहन्छु, म गर्न सक्छु कि सक्दिनँ, अथवा मैले गर्न खोजेँ भने कसरी गर्ने त, we'll be talking about that. अनि साथसाथै उहाँको फ्युचर प्लान्स, उहाँ अहिले के गर्दै हुनुहुन्छ, उहाँको background, will be knowing everything. So let's welcome Mister Arjunji.
Thank you sir.
So स्टार्टिङबाटै सुरु नै हुन्छ, होइन? सो स्टार्टिङ गर्दाखेरि चाहिँ तपाईँले आफ्नो introduction, where are you from, के गर्दै हुनुहुन्छ, बेसिक कुराहरू यसो सुनिदिउँ न।
ओके, म चाहिँ अर्जुन सुवेदी, छपियाबाट, जुन चाहिँ बुटवलबाट 1.5 आवर जति लाग्छ, 1 आवर भनौँ। त्यो चाहिँ फिस फार्मिङको लागि एकदमै फेमस भिलेज। अनि म चाहिँ 4 इयर्स चाहिँ पोखरा बसेँ, लाइक त्यो चाहिँ मेरो सिकाइको ठाउँ भनौँ। र अहिले वर्किङ प्लेस चाहिँ मेरो काठमाडौँ, एज एन काउन्सिलर छु म युएसको चाहिँ।
सो 4 वर्ष अगाडि पोखरा, that means 16-17 वर्षमा तपाईँले आफ्नो गाउँ ठाउँ छोडेर पोखरा सिफ्ट हुनुभयो। के को लागि थियो त्यो चाहिँ?
यस्तो थियो, लाइक छपिया चाहिँ एज एन अपर्च्युनिटीको हिसाबले न्यारो नै थियो पोखराभन्दा। अनि पोखरा लाइफ स्टाइलको लागि पनि राम्रो थियो। सो सानोमा बाबाहरू हजुरबाहरू त्यहाँ बसिरहेको भएर चाहिँ म चाहिँ सधैँ एक्सप्लोर नै गर्न खोजिरहने पोखराको त लाइफ स्टाइल। र अनि अब सिटीमा बसिसकेपछि अपर्च्युनिटिजहरू त न्यू न्यू क्रान्ट गरिन्छ भन्ने हिसाबले सिफ्ट भयो।
साथीको लै लै त होइन नि, 16-17 वर्षको उमेर होइन, साथीले ल जाउँ जाउँ हिँड्दै हिँड्दै भनेर त होइन नि, त्यो हिसाबले चाहिँ।
मेरो छपियाको साथीहरू अझै पनि छपिया नै छ कि फरेनमा सेट भइसक्यो। उता पोखराको साथीहरू त सबै नै माइग्रेटेड भएर आएको विभिन्न ठाउँमा।
सो that means तपाईँले एसईई पछि चाहिँ पोखरा सिफ्ट हुनुभयो। So on your own?
On your mine.
भनेपछि रुम लिएर होस्टलमा?
1 इयर्स जति चाहिँ रिलेटिभ्सकोमा बसेँ, आफ्टर that चाहिँ रुम लिएर नै अनि गर्न थालेँ।
भनेपछि that's a very young age, 18 वर्षमा रुम लिएर एक्लै बस्नु नेपालको कन्टेक्समा it's very early, होइन? किनभने अब कि चाहिँ अब एकदमै दुर्गम ठाउँबाट अलिकति राम्रो ठाउँमा जानुभयो भए ठिक छ, 18 वर्षमा अपर्च्युनिटी पढ्नको लागि, तर बुटवल पनि क्वाइट अ गुड हबै हो नि त, होइन? अब त्यो छोडेर पोखरा चाहिँ +2 पढ्नुभयो। सो बुटवलबाट पोखरा भन्दा नि काठमाडौँ सिफ्ट हुन चाहिँ सुरुमै मन लागेन कि के भयो त्यसमा चाहिँ?
यो लाइक काठमाडौँ चाहिँ टोटल्ली अननोन नै भयो। पोखरामा अलिकति रिलेटिभ्स भएको हुनाले अनि पोखरामा लाइक त्यो हामी बस्ने कल्चरको टाइपको छ क्या, त्यो रिल्याक्सिङ टाइपको छ नि त इन्भाइरोमेन्ट। अनि म युजली चाहिँ नेपालले जेनेरेट इन्कम गरिरहेको ठाउँ भनेको टुरिज्म र एग्रिकल्चर नै हो। अब एग्रिकल्चर त छपियामा पहिलेदेखि त भयो के अरे, सो अब टुरिज्म इन्डस्ट्री पनि एक्सप्लोर गरौँ न त भन्ने हिसाबले सिफ्ट भयो।
18 वर्षमै kind of decision making ability तपाईँसँग थियो कि घरबाटै बुवाहरूले ल नि त उता जा अनि उता गएर पोखरामा आफ्नो रिलेटिभ्सकोमा बसेर पढ भन्नुभयो कि what was that?
होइन, लाइक म आफू नै एक्सप्लोर गर्न चाहन्थेँ। मम्मीले त अब कहाँ जाने त भन्नु हुँदैन, किनकि एज अ नेपाली फ्यामिलीमा बिलोङ्स भइसकेपछि छोरा र मम्मी त सँगै हुनुपर्छ भन्ने नै कल्चर थियो। अनि अर्को चाहिँ दाईहरूले पनि इन्सपायर गर्नुभयो, किनकि दाईहरूले पनि बिजनेस स्टार्ट गर्नुभएको थियो स्टेसनरीहरूमा। सो दाईहरूसितको त्यो लाइक स्याडोले गर्दाखेरि भनौँ केही गर्नुपर्छ टाइपको भाइबले नै गर्दाखेरि सिफ्ट भयो।
That's a very young age, 18 वर्षमा छुट्टेर बसेर आफै कमाउँदै, कमाउनु पनि भयो होला, स्टार्टेड जब पनि गर्नुभयो होला।
1 इयर्ससम्म त कमाइएन, रिलेटिभ्सकोमा बसेँ, त्यसपछि चाहिँ कमाउनु थालेँ।
हजुर। ओके, सो त्यसपछि तपाईँले जबहरू खोज्नुभयो, होइन? जे +2 पढ्दा पढ्दै खोज्नुभयो भनौँ न, भनेपछि 11 गर्दा गर्दा, 11 सकाएर +2 गर्दा गर्दै, होइन?
हजुर। ओ घर खोजेको, हजुर। हजुर हजुर हजुर।
सो ठिक छ, त्यहाँसम्म 11को कुरासम्म आउँदाखेरि चाहिँ back to the school days होइन, तपाईँ चाहिँ कस्तो टाइपको मान्छे हुनुहुन्थ्यो?
हजुर।
अब भन्दा यहाँ चाहिँ रोकेँ मैले एन्सर गर्नुभन्दा अगाडि, किनभने हुन त मलाई कसैले सोधेन, I was best भनौँला होइन, ए म पढाइमा नि राम्रो थिएँ, तर रियालिटी अर्कै होला।
लाइक हजुर हजुर हजुर
So I want you to be very transparent, अब कस्तो हुनुहुन्थ्यो होइन।
हजुर
अनि मलाई चाहिँ किनभने 16-17 वर्षमा केटाहरू चुरोट खाने उमेर हुन्छ होइन, घुम्ने हल्लिने उमेरमा you made a decision हो, त्यो चाहिँ अब कस्तो चाइल्डहुडदेखि चाहिँ के थियो अनि त्यो कुन कुराले चाहिँ तपाईँलाई पुस गर्यो भनेर जान्नलाई हो कि।
हजुर हजुर।
So what was your childhood like?
Like कस्तो थियो भने म एभरेज स्टुडेन्ट नै थिएँ, त्यस्तो लाइक बवालै स्टुडेन्ट चाहिँ होइन। अनि कस्तो भयो भने चाहिँ म र मम्मी र बहिनी मात्र, किनकि बाबा युजली फरेनमा नै हुनुहुन्छ। अनि बाबा र मैले चाहिँ टोटल लाइफको नै 1 इयर्स पनि स्पेन्ड गरेको छैन कि, किनभने म आफ्टर 10 चाहिँ पोखरा सिफ्ट भइहालेँ। अनि कस्तो हुँदो रहेछ भने त्यो एउटा चाहिँ सिनियर चाहिँदो रहेछ कि कोही न कोही त आफूलाई उस हुने तरिकाले। अनि एभरेज स्टुडेन्ट भइसकेपछि अब त केही न केही त इन्कम सोर्स त जेनेरेट गर्नु पऱ्यो नि त, लाइक भोलि फ्युचर्सको लागि कि स्किल्स जेनेरेट गर्नु पऱ्यो कि चाहिँ एकाडेमिकल्ली नै स्ट्रङ हुनु पऱ्यो अथवा पैसाले फाइनेन्सियली स्ट्रङ हुनु पऱ्यो।
पैसा कमाउनै पर्यो जे होस्।
स्किल्स थिएन, फाइनेन्सियली म गुड थिएन, अनि त्यसपछि एकाडेमिकल्ली पनि म गुड थिएन। अब त्यसपछि मलाई एकाडेमिकल्ली मलाई गुड हुनु चाहिँ स्किल्स वाइज चाहिँ मनपर्ने, तर त्यो नलेज वाइज लाइक तपाईँको हाम्रो फेरि मेमोराइजेसनवाला सिस्टम छ नि त, त्यो वाला त म सक्दैन भन्ने मलाई लाग्यो। सो म स्किल्स नै अक्वायर गर्छु, त्यो भएर चाहिँ सिफ्ट भयो।
भनेपछि मैले ठ्याक्कै अर्को क्वेसन ठ्याक्कै दिमागमा आइरहेको थियो, यसमै तपाईँले एन्सर भन्नुभयो।
हजुर हजुर
मेरो नेक्स्ट क्वेसन चाहिँ के थियो भने के चाहिँ तपाईँले त्यस्तो फ्याक्टर पाउनुभयो जुनले चाहिँ तपाईँ यता पोखरा पुस हुने चाहिँ सोच्नुभयो भन्दाखेरि सम फाइनेन्सियल फ्याक्टर भन्नुभयो, आफ्नो इम्प्रुभमेन्टको फ्याक्टर यताउता कुरा आइहाल्यो होइन।
हजुर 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 हजुर
सो अलिकति एकदम छोटो ब्रिफमा मात्रै, not deep diving होइन, what is your family background?
हजुर। Family background हजुरबुवा चाहिँ प्रिन्सिपल, तर बाबाहरू चाहिँ पढ्नु भएको छैन त्यति धेरै, ठिकै ठिकै। अनि युजली बाबा फरेन इम्प्लोइ नै, mummy चाहिँ हाउसवाइफ नै।
So कुन देश हुनुहुन्छ?
बाबा कतार हुनुहुन्छ अहिले त, बल्ल रिटायरमेन्ट लिएर आउनुभयो अहिले चाहिँ भर्खरै।
ओके। तपाईँले 18 वर्षको उमेरदेखि जब गर्न थाल्नुभयो होइन, फर इक्जाम्पल भन्दा पनि रियालिटी नै त्यही हो नि होइन।
हजुर, रियालिटी नै हो।
सो 18 वर्षमा चाहिँ तपाईँले कसैको थ्रुबाट केही काम गर्नु स्टार्ट गर्नुभयो कि तपाईँ आफै फाइन्डिङ्स गर्न थाल्नुभयो कि?
यस्तो भयो, सुरुमा चाहिँ म दाईकोमा, ठुलो मम्मीकोमा बसिसकेपछि ठुलो मम्मीहरूकोमा स्टेसनरीमा बसेँ। आफ्टर that चाहिँ दाई पनि फेरि माइग्रेट भएर जापान जानुभयो, सानो दाई चाहिँ, ठुलो दाई चाहिँ युएस जानुभयो। अनि त्यसपछि चाहिँ जब सिकिङ गर्दै गर्दाखेरि चाहिँ केही न केही चाहिँ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ गर्न लागेँ। अनि त्यसपछि चाहिँ ट्युसन्सहरू पढाउन थालेँ सबभन्दा सुरुमा चाहिँ, किनकि अब आफू एजुकेसनल्ली 12मा पढिसकेपछि त अलिकति त पढाउन सकिन्छ, 5, 7, 8सम्म त मजाले सकिन्छ। सो सुरुमा चाहिँ ट्युसन्स पढाएर नै स्टार्ट गरेँ अब मैले।
Coming to the financial part, त्यो बेलामा कति अर्न गर्नुहुन्थ्यो र अहिले चाहिँ त्यसको कति टाइम्स बढी अर्न गर्नुहुन्छ यहाँ?
हजुर। त्यो टाइम्समा त त्यही ट्युसन्स पढाएर धेरै भए 10,000 मन्थली भनौँ, अहिले त्यसको 5x 6x normally, अब कुनै बेला हाई भयो बेला 7-8x पनि।
ओके, सो that means तपाईँ अहिले जस्ट कति 21 भन्नुभयो है, 21मा 60,000 मैले देखेको पनि थिएन when I was 21 years old, किनभने I have been working on एउटा स्पेसिफिक फिल्ड होइन, कहिले कमाउँथ्यो होला कहिले नकमाउँथ्यो होला, तर 21को एजमा 60,000 भनेको that's a huge होइन।
21। हजुर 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 हजुर
अब ठिक छ, किनभने he started with 10,000 8,000बाट सुरु गरेर एक्सपिरियन्स गेन गरेर यहाँसम्म आउनुभयो, ठिक छ।
हजुर हजुर हजुर
अब कुरा गरौँ पोखराको है।
हजुर।
पोखरामा +2 पढ्दा पढ्दै तपाईँले जबहरू स्विच धेरै गर्नुभयो कि you stick on the same job?
अति नै धेरै जब स्विच त मैले पहिला सुरु ट्युसन्स पढाएँ। अझ ट्युसन्स पढाउनुभन्दा अगाडि त म लेक साइडको त्यो स्ट्रिटमा पानी पनि बेचेको थिएँ कि, त्यो चाहिँ 15 डेजको लागि मात्र गरेँ हो, धेरै त गरेन, किनकि सुरुमा नै रुम खोजिसकेपछि त गाह्रो हुन्छ नि त। अब त मन्थली पुग्ने बित्तिकै त भाडा त तिर्नु पऱ्यो होइन। अनि त्यसपछि सुरुमा त्यो गरेँ, अनि ट्युसन्स पढाएँ, त्यसपछि फेरि ट्राभल एजेन्सीमा पनि गरेँ, त्यसपछि कन्सल्टेन्सीमा।
Okay, coming to the point, पानी बेचेँ भन्नुभयो होइन।
हजुर।
सो घरमा केही रियाक्सन थियो कि घरमा भन्नु भएन कि?
घरमा त अझसम्म थाहा नै छैन, कसैलाई पनि थाहा छैन।
आहा, अब थाहा पाउनु भयो भने what would be their reaction?
सक हुनुहुन्छ होला साथीलाई चाहिँ, दुईजना साथीलाई थाहा छ, अरू कसैलाई पनि थाहा छैन।
ठिक छ। ए सो ल, बिजनेसको कुरा पनि म एकदमै धेरै गर्छु यो पोडकास्टमा चाहिँ होइन।
हजुर
एज बिजनेस पर्सपेक्टिभबाट त्यो प्रफिटेबल थियो?
हजुर, प्रोफिटेबल थियो। 15 रुपिजमा चाहिँ किनिन्थ्यो, 13 रुपिजमा आउँथ्यो पानी। अनि त्यसपछि सेल्स गर्ने बेलामा चाहिँ युजली 25-30 रुपिजमा हो कि टिप्सको हिसाबले चाहिँ 50 रुपिज। आफ्नो टार्गेटेड कस्टमर चाहिँ चुज गर्न जान्नु पऱ्यो। अब लाइक त्यहाँ डेटिङ बसिरहेको छ भने त्यहाँ गयो भने चाहिँ उसले 30 रुपिज मात्रै पे गर्दैन, 15 रुपिज होइन। त्यो टिप्सहरू चाहिँ अरू कुरामा पनि भयो क्या, त्यतिखेर चाहिँ त्यसरी गर्नु पऱ्यो।
नाइस, नाइस आइडिया। भनेपछि तपाईँले 15 डेज गर्नुभयो, अनि what was the point?
15 डेज मात्र।
होइन, म यो गर्दिनँ चाहिँ।
होइन, लाइक कस्तो भयो भने अब 15 डेजपछि त्यति बेलासम्म चाहिँ मैले ट्युसन्स पढाएको थिएन कि। अनि अब त लाइक सिफ्टिङ चाहिँ एकदम छिटो गर्नुपर्छ कि कुनै कुरामा त्यो तपाईँ कम्फर्ट जोनमा फस्नुभयो भने चाहिँ त्यो नरमाइलो हुन्छ, अथवा चाहिँ त्यो इन्कमले चाहिँ मलाई धान्थ्यो होला होइन, 5-6 थाउजन्ड 10,000 भइरहेको हुन्थ्यो होला मन्थली, तर त्योभन्दा त मैले रेस्पेक्टेबल जब अथवा चाहिँ अझै ग्रो केमा गर्न पाइन्छ त्यो जबतिर सिफ्ट हुनु पऱ्यो नि त। सो ट्युसन्स पाइहालेँ, ट्युसन्स पढाउनु थालिहालेँ त्यसपछि।
नाइस, इन्ट्रेस्टिङ।
हजुर
यो हाम्रो कुरा चाहिँ एकदमै अनसेन्सर्ड, अनफिल्टर्ड हुन्छ।
हजुर
यो स्क्रिप्टमा पनि थिएन, हामी स्क्रिप्ट त गर्दै गर्दैनौँ, एज you know that, मैले तपाईँलाई भनिहालेँ।
हजुर हजुर
अब एकदम इन्ट्रेस्टिङ कुराहरू निस्किँदैछ है, किनभने मलाई थाहा थिएन।
हजुर
अब we are knowing you है बिस्तारै।
हजुर
अब पानी बेच्नुभयो, त्यसपछि ट्युसन पढाउनु भयो, त्यसपछि after that?
हजुर पढाउनु हजुर। After that tuitions पढाउँदा पढाउँदै कन्सल्टेन्सीमा लाइक मैले चाहिँ युएसको एप्लिकेसन्स आफैले पनि गरेको थिएँ है 2023मा। माइट बी त्यो चाहिँ पिक सिजन छ जुनमा चाहिँ युएस नेपाली स्टुडेन्टहरू सबभन्दा धेरै गएको है। अनि त्यसपछि चाहिँ मेरो आफ्नै साथीहरू पनि अब ल युएस गरौँ न त भनेर गरियो। अब मैले त नलेज त गेन गरेँ नि त, त्यो नलेजलाई चाहिँ के गरेँ भने म कन्सल्टेन्सीमा चाहिँ मसित यो यो नलेज छ, युनिभर्सिटी पनि तपाईँले खोजिदिनु पर्दैन, म आफै खोज्छु, पार्टनरसिप पनि म आफै गर्छु, मलाई एउटा रुम मात्र दिने, स्टुडेन्ट पनि म आफै लिएर आउँछु भनेर बसेँ अब सुरुमा चाहिँ।
So that means win win situation for consultancy, तपाईँलाई पनि होइन?
हो मलाई पनि।
ओके, पोखराको कुरा पनि भयो, त्यसपछि कन्सल्टेन्सीको कुरा पनि भयो, बिचमा मैले ट्राभलको कुरा पनि तपाईँले गर्नुभएको थियो।
हजुर हजुर हजुर।
सो त्यो चाहिँ कहिले गर्नुभएको थियो?
यो कन्सल्टेन्सी पछि पनि गरेँ र कन्सल्टेन्सी अगाडि पनि गरेँ। कस्तो भयो भने मामाहरू चाहिँ युजली म बाबाको मामाहरू चाहिँ ट्राभल रिलेटेड नै फिल्डको भइसकेपछि त्यो नलेज चाहिँ गेन गर्नको लागि, किनकि नेपालमा इन्कम सोर्स नै भनेको चाहिँ ट्राभल, एग्रिकल्चर अनि त्यसपछि चाहिँ अर्को रेमिटान्स नै हो नि त। सो रेमिटान्स त बाबा हुँदै हुनुहुन्थ्यो। अब त्यसपछि चाहिँ त्यो
जे होस्, नेपालको आर्थिक क्षेत्रमा कन्ट्रिब्युट गर्न खोज्नुभयो।
गर्ने हो।
ओके, बिसाइड that होइन, अब अहिले तपाईँ पढ्दै हुनुहुन्छ IT होइन?
हजुर हजुर,
सो अब कति भयो तपाईँले IT join गर्नुभएको चाहिँ?
2 इयर्स भयो।
2 इयर्स भयो।
हजुर।
कुन यहीँको कलेज हो, काठमाडौँकै?
नै गण्डकी युनिभर्सिटी यो प्रदेश सरकारले खोलेको, अनि म म्यानेजमेन्टबाट चाहिँ आइटीमा सिफ्ट गर्न मिल्ने कलेज चाहिँ त्यो एउटा मात्र कलेज हो नेपालीभरि नै, युनिभर्सिटी चाहिँ सरकारीमा।
ए, सो that means तपाईँले काठमाडौँ बसेर नै अनलाइन पढ्नुहुन्छ कि?
नै अब 2 इयर्स पढेँ। अब फेरि कस्तो छ भने फरेनमा पढेको भए क्रेडिट ट्रान्सफर गर्न मिल्थ्यो अर्को युनिभर्सिटीमा, अब मिल्दैन। सो फेरि मेजर चेन्ज गर्नुपर्ने हुन्छ।
ए, भनेपछि अब फेरि अर्को सब्जेक्ट।
अर्को सब्जेक्ट
ओके, सो ठिक छ, पढाइ पनि सँगसँगै काम पनि गर्दै हुनुहुन्छ होइन?
गर्थ्यो।
अब कुरा गरौँ काठमाडौँको है।
हजुर,
तपाईँ पोखरा पनि बस्नुभयो, काठमाडौँ पनि बस्दै हुनुहुन्छ अहिले, बिचबिचमा नै आउनुभयो काठमाडौँ, कहिलेकाहीँ आउनुभयो, 2-3 दिनको लागि आउनुभयो, ठिक छ।
त्यही हुन। हजुर हजुर हजुर
काठमाडौँमा चाहिँ तपाईँले फर्स्टमा आउँदाखेरि के कुरा चाहिँ एकदम डिफिकल्ट लागेको थियो तपाईँको फर्स्ट विक भनौँ न?
हजुर
हुन त धेरै भएको छैन, 2 महिना भयो होइन?
हजुर।
What was the very difficult things in the first week?
यो पब्लिक भेहिकल्स चुज गर्न, लाइक तपाईँको यहाँबाट जुन ठाउँमा पनि बस चाहिँ जाँदो रहेछ होइन, तर कुन बस चाहिँ कहाँबाट छुट्छ भन्ने चाहिँ त्यो एकदम फाइन्ड आउट गर्न चाहिँ एकदमै गाह्रो हुँदो रहेछ कि। लाइक ट्राफिक नै ह्युज छ नि त। अनि अब लाइक पठाउ इनड्राइभ गर्नलाई त सजिलो भयो होइन, यो ठाउँबाट ट्याक्क त्यो ठाउँ जानलाई। अनि वान वेको प्रब्लम चाहिँ लाइक अब माइट बी नेपालमा यहीँ नै मात्र होला वान वे भएको है। अनि सो म त स्कुटी लिएर आउने बेलामा त्यो कन्फ्युजन्स चाहिँ अलिकति धेरै नै हुँदो रहेछ त्यो कुराहरूमा।
तपाईँ 2 महिना त काठमाडौँ बस्नुभयो, होस्टेलमा बस्नुहुन्छ है?
हजुर हजुर हजुर।
सो कहिले होमसिकको फिलिङ्सहरू त्यस्तो आउँछ?
त्यो त आउँदैन, किनकि म सानोबाट नै एक्लै बस्न थालिसकेपछि त्यो त आउँदैन।
कहिलेकाहीँ एक्लै बस्दा चाहिँ अलिकति फ्रस्ट्रेटिङ हुने रहेछ, अथवा म फ्यामिलीसँगै भएको भए चाहिँ it would be good, त्यस्तो कहिले त्यस्तो कुराहरू आउँछ तपाईँलाई?
त्यो चाहिँ कस्तो कुरामा हुँदो रहेछ भने लाइक कुनै दिन एकदमै धेरै काम गरेको छ, अनि अब घर फर्केर आउँदाखेरि चाहिँ अब होस्टेलमा त अहिले पकाएर खान पाइन्छ होइन, तर त्यो टेस्ट अथवा डाइभर्सिफिकेसन्स पाइँदैन क्या होइन। हो त्यो डाइभर्सिफिकेसन्स, किनकि मान्छेले काम गरेर नै खानको लागि हो नि युजली। सो घर गएर चाहिँ मिठो खाऊँ भने चाहिँ क्याफेहरू नै अथवा होटलहरू नै जानु, रेस्टुरेन्टहरू नै जानु पर्ने।
What are your plans? अब तपाईँ जस्ट 21 वर्षको हुनुहुन्छ होइन, are you planning to move abroad अथवा यहीँ केही बिजनेस स्टार्ट गर्छु छ कि, अथवा केही इयर्स चाहिँ म यो फिल्डमा चाहिँ एकदमै नलेज लिन्छु अनि त्यही फिल्डको व्यवसाय गर्छु भन्ने छ कि, त्यस्तो केही बिजनेसको छ तपाईँसँग त्यस्तो आइडियाजहरू अथवा केही गर्छु भन्ने?
हजुर हजुर। यस्तो म 25 26 चाहिँ मलाई नेटवर्किङ चाहिँ एकदमै बिल्डअप गर्नु मन छ क्या। लाइक मैले जुनसुकै फिल्डको मान्छे पनि मसित चाहिँ एज अ टचमा होस् 25 26 एजसम्म, त्यति बेलासम्म चाहिँ बरु मनी चाहिँ धेरै जेनेरेट नगरौँ, तर प्यासिभ इन्कमको लागि चाहिँ एक्टिभ इन्कमभन्दा पनि प्यासिभ इन्कम चाहिँ आइरहेकोस्, बिस्तारै बिस्तारै आइरहेकोस् होइन। अनि कस्तो हुँदो रहेछ भने एक्सपर्टिज चाहिँ एकदमै धेरै गेन गर्नुपर्ने हुँदो रहेछ है। तपाईँसित जे कुरा छ त्यो कुरालाई नै त्यो एडिङ गर्दै जानु पर्दो रहेछ कि। जस्तो मैले चाहिँ सानो सानो कुराहरू पनि याद राख्न सक्दिनँ है। अब म त्यो कुरामा फोकस हुनुभन्दा त म बोल्न सक्छु अथवा चाहिँ मान्छेहरूसित घुलमिल गर्न सक्छु, त्यो कुरामा चाहिँ फोकस गर्ने, बरु त्यो मेमोराइजेसन्सको काम चाहिँ अर्को पर्सन्सलाई चाहिँ हायर गरेर गर्न सकियो होइन, अथवा चाहिँ कम्प्युटर डाटाबेसेसहरूमा नै राख्न सकियो।
Exactly.
अब त्यसपछि अब 21 छ, 22मा त इलेक्सन्स नै लड्छु। अनि त्यसपछि चाहिँ अब बिजनेसहरू पनि स्टार्टेडको प्लानिङमा चाहिँ छ अलिअलि चाहिँ त्यो माइन्ड मेकअपमा चाहिँ।
Okay, interesting point, politics है, जुन चाहिँ म खासै धेरै कुरा गर्न चाहन्न हाम्रो पोडकास्टमा, मैले खासै इन्ट्रेस्ट पनि छैन त्यति धेरै, यो बेकारमा कन्ट्रोभर्सियल हुन्छ भनेर जोड्न पनि चाहन्न।
हजुर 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 हजुर
तर as you mention politics, 21 22को एजमा तपाईँ जे होस्
हजुर। वार्ड चेयरम्यानको लागि अध्यक्ष।
वडा अध्यक्ष उसको लागि चाहिँ लड्ने सोचमा हुनुहुन्छ भनेपछि अब लगभग नेक्स्ट इयर त छ नि होइन election, 1 years.
हजुर हजुर हजुर। नेक्स्ट इयर 1 years. हजुर हजुर
So what is your preparation behind that? किनभने तपाईँ त अहिले काठमाडौँमा हुनुहुन्छ, because तपाईँले आफ्नो नेटवर्किङ घरबाट बाहिर बनाउनु भएको छ धेरै, किनभने यङ एजमा तपाईँले आफ्नो ठाउँ छोड्नुभयो।
हजुर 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 हजुर।
So what is the thing त्यहाँको मान्छेले चाहिँ तपाईँलाई पत्याउने कुराहरू के छ?
यस्तो हुँदो रहेछ, लाइक पोलिटिक्सलाई पनि दुई तरिकाले हेर्न मिल्दो रहेछ क्या। जस्तो तपाईँलाई पोलिटिक्स चाहिँ किन गर्ने भन्ने कुरा चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हो क्या। मेरो लागि भनेको चाहिँ सर्भिस डेलिभरी चाहिँ एकदमै म्याटर गर्छ विनिङ भन्दा पनि है। म यहाँ बस्दैखेरि गर्दाखेरि चाहिँ म वडा अध्यक्ष लड्ने हो भने मसित इन्जिनियरले गर्नुपर्ने काम र सचिवले गर्नुपर्ने कामको चाहिँ नलेज हुनुपर्छ क्या। मैले जाने हो, आइडिया पिच गर्ने हो। जस्तो मलाई चाहिँ सिइओको पोजिसन्स जस्तो लाग्छ क्या है पोलिटिक्स चाहिँ। जस्तो म जान्छु, मेरो क्वालिफिकेसन्स देखाउँछु, if they are agree तिनीहरूले भोट हाल्छ, अथवा एग्री हुनु हुँदैन भने भोट हाल्नु हुँदैन क्या। मलाई चाहिँ त्यो उता नेटवर्किङ बिल्डअप गर्न लाग्यो भने मैले यता क्वालिफिकेसन्समा चाहिँ टर्न ब्याक हुनुपर्ने हुन्छ नि त। अथवा म गाउँमै बस्छुला, त्यहाँको समाजसेवा गरौँला अथवा चाहिँ त्यहाँको प्रब्लमहरूलाई राइज गरौँला, त्यो गर्नको लागि त पहिला सुरु त म त क्वालिफाइड हुनु पऱ्यो नि त। म क्वालिफाइड छु र त्यो पोजिसन्समा लिने बित्तिकै, लिड लिने बित्तिकै मैले त आफ्नो डेलिभरी त गर्न सक्छु।
पोलिटिक्सको कुरा गर्दाखेरि अझै पनि नेपालको सोसाइटीमा के कुरा छ भने नदेखेको मान्छेलाई खासै मान्छेले भोट गर्दैन होइन।
गर्दैन हो,
सो that means देखिराखेकै मान्छे हुनु पऱ्यो, चिनिराखेकै मान्छे हुनु पऱ्यो।
हो मान्छे हुनु पऱ्यो,
I think it's been almost 7-8 वर्ष तपाईँले घर छोडेर कहिलेकाहीँ जानुहुन्छ आउनुहुन्छ होइन।
हो जान्छु, हो हो।
So that means winning probability very low छ भनौँ न, अ काइन्ड अफ।
लो छ। अझ म लड्ने भनेको त न छपिया न पोखरा, मेरो हजुरबाको जहाँबाट मेरो नागरिकता निकालेको पोखराको कास्कीकोट भन्ने ठाउँमा हो, त्यहाँबाट लड्ने हो। अनि कस्तो हुँदो रहेछ भने विनिङ क्यापेसिटीको लागि चाहिँ पहिला सुरु मान्छेलाई चाहिँ मैले कतिको बुझाउन सक्छु भन्ने कुरा हो। त्यो त ट्याक्कै इलेक्सन्स आउनुभन्दा 2 मन्थ्स अगाडि जान्छु, मजाले घुलमिलिन्छु, यो यो प्लान भन्छु। यदि म हारेँ भने पनि के कारणले हारेँ भन्ने कुरा चाहिँ त्यो रिसर्च गरेर आउँदाखेरि चाहिँ मलाई कस्तो लागिन्छ भने पोलिटिक्स चाहिँ कि जितिन्छ कि सिकिन्छ हो कि होइन। त्यो नलेज त भइरहेको हुन्छ नि त, त्यो नलेज भइसकेपछि फेरि अर्कोचोटिलाई चाहिँ मजाले गर्न मिल्छ।
तपाईँको लाइफ it's quite diversified है।
हजुर
अब ठिक छ, all the best for the politics and everything होइन।
हजुर हजुर, thank you.
Okay, coming back to the तपाईँको लाइफको कुराहरू।
हजुर
अब अहिले 16-17 वर्षको मान्छेहरू if they want to move to Kathmandu from small cities हुन्छ नि, हुन त अहिले अब सबै ठाउँमा राम्रो एजुकेसन, राम्रो फेसिलिटिजहरू छ, तैपनि कोही मान्छेहरू काठमाडौँ मुभ हुन्छ भने चाहिँ उनीहरूको लागि केही मोटिभेसन फ्याक्टर छ?
हजुर हजुर हजुर
I mean जसरी तपाईँले अब 16-17 वर्षकै उमेरमा you just left it and come here होइन, सो त्यस्तो केही मोटिभेसनल फ्याक्टर छ उहाँहरूको लागि?
हजुर। यस्तो हो, अब सबभन्दा मेन फ्याक्टर भनेको चाहिँ किन चाहिँ काठमाडौँ सिफ्ट हुने हो भन्ने कुरा हो होइन। कोही चाहिँ एजुकेसन्स पर्पोजको लागि सिफ्ट हुँदै हुनुहुन्छ भने उहाँहरू त होस्टेल बस्ने, मजाले पढ्ने, अरू त्यहाँभन्दा बढी केही नै सोच्नु नै परेन है। अब कोही चाहिँ वर्किङ पर्पोजले चाहिँ सिफ्ट हुँदै हुनुहुन्छ र 11 12मा काम गर्न चाहनुहुन्छ भने चाहिँ मेनली चाहिँ बिहान मर्निङको क्लासेस लिने है। अनि चाहिँ म चाहिँ प्रिफरली एक्लै बस्न नै रुचाउने अथवा चाहिँ एक्लै नै बस्नु भनेर चाहिँ रिकमेन्ड गर्छु, किनभने त्यो हुँदै गर्दाखेरि चाहिँ धेरै बेसिक लाइफ स्किल्सहरू चाहिँ सिकिन्छ कि। खाना पकाउनु नै किन नहोस् न, त्यो बेसिक लाइफ स्किल्सहरू सिकेपछि अनि मान्छेहरूसित चाहिँ यो मान्छेले मलाई के सोच्ला भन्दा पनि बोलिदिने कि होइन। लाइक तपाईँ पब्लिक बसेसहरूमा नै ट्रान्सपोर्टेसन्स गरिराख्नु भएको छ, एक ठाउँबाट अर्को ठाउँमा जानुभयो भने तपाईँको सिटमा त अर्को मान्छे हुन्छ होइन। सो ऊ मान्छे कतिको फ्रेङ्कली छ भनेर कन्भर्सेसन चाहिँ गरिदिने कि, किनकि एउटा न एउटा मान्छे एउटा न एउटा फिल्डमा गएर एक न एक ठाउँमा गएर काम लाग्छ है। अनि कामलाई चाहिँ कहिले पनि सानो ठुलो चाहिँ नभन्ने, जुनसुकै काम आउँछ नि त्यो काम चाहिँ गरिदिने गरिदिने कि। त्यसले गर्दाखेरि चाहिँ त्यो बेसिकल्ली मैले त्यही पानी बेच्दाखेरि पनि कम्युनिकेसन स्किल्स त सिकेँ नि त, कस्टमर्सलाई टार्गेट गर्न त सिकेँ नि त। हो, त्यो बेसिक बेसिक नलेजहरू चाहिँ सिकिँदो रहेछ, जुन चाहिँ भोलि पर्सि चाहिँ त्यो जग बसाल्नको लागि, ठुलो बिल्डिङ भन्दा अगाडि चाहिँ जग बसाल्नको लागि चाहिँ काम लाग्छ।
तपाईँले भन्न खोज्नु भएको that means कोही चाहिँ काठमाडौँ सिफ्ट हुँदै हुनुहुन्छ, फर इक्जाम्पल पढ्नको लागि अथवा केही अपर्च्युनिटी खोज्नको लागि 16-17 इयर्सको हुनुहुन्छ भने try to be confident, try to communicate with others and try to make a connection, networking चाहिँ बनाउनु, so that they will be useful in some ways, होइन त?
हजुर। हो। हजुर। हजुर। बनाउनु। हो।
That's a very good point, होइन?
हजुर।
सो तपाईँको कुराहरू सुन्दा अनि एज सुन्दा चाहिँ it's quite not matching भनौँ न, किनभने यति म्याच्योरली सोच्ने चाहिँ अलिकति म्याच्योर्डै हुनुपर्छ।
हजुर। हजुर।
अन्त 21 also mature age है, किनभने you will know कुन चाहिँ राइट हो के रङ हो सबै थाहा हुन्छ होइन।
हजुर। हजुर।
जो मान्छे चाहिँ चाहँदा चाहँदै पनि मुभ हुन सकिरहेको छैन उसको ठाउँबाट होइन, कतिको इमोसनल बोन्डिङ होला प्यारेन्ट्ससँग होइन, कसैको फाइनेन्सियल प्रब्लमले गर्दाखेरि पनि मुभ हुन नसक्ला, कसैको धेरै कुराहरू पर्ला नि त होइन।
हजुर। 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 हजुर।
अब उहाँहरूलाई चाहिँ मानौँ ल, तपाईँ त तपाईँको मम्मी बुवासँग छुटेर बस्नुभयो long term, so if they want to do the same, what's the thing that will be very helpful to them?
हजुर। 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 छुट्टिनको लागि चाहिँ के गर्नुपर्छ भन्ने।
छुट्टिनको लागि भन्दा पनि अब उहाँहरू बिना बस्न खोजिरहेछ तर होम सिकनेस भइरहेछ, सो त्यस्तो खण्डमा चाहिँ what can they do?
ए हजुर। हजुर। त्यसको खण्डमा चाहिँ कस्तो हुँदो रहेछ भने फ्यामिलीबाट पाइने चिजहरूले त अरूबाट त पुरा हुँदैन है। तर कस्तो गर्नु पऱ्यो भने चाहिँ फ्रेन्ड्सहरू चाहिँ एकदम धेरै बनाउनु पऱ्यो क्या। फ्रेन्ड्स पनि फेरि कस्तो खाले बनाउनु भन्ने कुरा चाहिँ एकदमै त्यो स्पेसिफिक फ्रेन्ड्सहरू बनाउने र तिनीहरूलाई चाहिँ जस्तो तपाईँलाई कुनै दिन चाहिँ मम्मीको पकाएको खाना खान मन लाग्यो होइन, त्यतिखेर चाहिँ लाइक त्यही घरबेटीहरूले पनि एकदम धेरै हेल्पफुल हुँदो रहेछ कि। म पोखरा बस्दाखेरि चाहिँ एउटा हजुरबा हुनुहुन्थ्यो है, मलाई चिन्ताहरू यताउति लाग्यो भने म मस्त हजुरबासित गइदिन्थेँ, गफ गरिदिन्थेँ। अनि कस्तो हुन्छ नि हाम्रो यहाँ नेपाली समाजमा चाहिँ अथवा चाहिँ नेपाली कम्युनिटीमा चाहिँ यसो चिया पसलमा जानुभयो भने बेलुका बेलुका टन्न बुवाहरू अथवा चाहिँ आन्टीहरू बसेको हुन्छ कि, त्यही बसेर मजाले गफ सुनिदियो भने पनि रिफ्रेसिङ हुन्छ कि, अथवा पार्कहरूतिर गइदिने है।
सो तपाईँलाई रोकेँ, त्यो कल्चर पोखरामा माइट वर्क, तर Kathmandu is very much difficult.
हजुर हजुर। Kathmandu. हजुर।
थाहा छ है तपाईँलाई।
हजुर हजुर।
तपाईँ काठमाडौँ कस्तो भने आज भेटेको मान्छेलाई तपाईँले कहिल्यै भेट्नुहुन्न होइन, पोखरामा ठोकिएला भेटिएला, because सबैको त्यही ठाउँ भयो, त्यो हिसाबको हुन्छ, मान्छेहरू पनि बस्नुहुन्छ, सुन्नुहुन्छ, कुरा गर्नुहुन्छ, तर Kathmandu itself is quite busy, सबै मान्छे रसमा हुन्छ, nobody has time हो।
हजुर हजुर। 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 हो। हजुर। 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 हजुर।
त्यो केसमा चाहिँ what can they do?
Lalitpur र भक्तपुर जाने सबभन्दा।
I mean Kathmandu भ्यालीकै कुरा गर्दा अब मानौँ न, म यहाँ बुढानीलकण्ठ बस्छु, अब मलाई एलोन फिल हो भने ललितपुर चिया खान त गइँदैन नि त होइन।
होइन ललितपुर। हजुर। त्यो चाहिँ मिल्दैन कि, तर युजली चाहिँ कस्तो हुँदो रहेछ, म यहाँ आइसकेपछि पनि ललितपुर र भक्तपुरमा चाहिँ जो नेवार कम्युनिटीको बेस छ नि, उहाँहरू चाहिँ मजाले कुरा गर्नु हुँदो रहेछ कि, मजाले चिया पसलमै बसेर म युजली एक्सप्लोर गरिरहेको हुन्छु त्यतातिर चाहिँ, अनि उहाँहरूको नलेज पनि गेन गरिरहेको हुन्छु। काठमाडौँमा चाहिँ अलिकति गाह्रै हुन्छ, नत्र यस्तो गर्ने तपाईँको एमआरआरको भजनहरू भइरहेको हुन्छ होइन, त्यसमा चाहिँ जाने, अनि इभन दारी ग्याङको मिटिङहरू भइरहेको हुन्छ, त्यसमा जाँदाखेरि चाहिँ अब जस्तो एमआरआरको भजन युजली हरेक सटरडे भइरहेको हुन्छ है, त्यहाँ सटरडेमा तपाईँ भजनमा मात्रै गएर तपाईँलाई भजन नमन पर्ने खाले मान्छे हुनुहुन्छ भने पनि त्यो दुई तिनजना चाहिँ हाम्रै एज ग्रुपको मान्छेहरू भेट्दाखेरि चाहिँ तपाईँलाई के हुन्छ, त्यो रिल्याक्सिङ मोमेन्ट हुन्छ, अनि तपाईँको नेटवर्किङ पनि बढी बिल्डअप हुन्छ।
Okay, so that means if you are feeling homesick, lonely जस्तो फिल भइरहेछ भने try to get communicated with the people होइन।
हजुर।
फेसबुक ग्रुपहरू पनि हुन्छ, you can just search them up, there are so many things happening in Kathmandu, इभेन्टहरू भइरहेको हुन्छ, so much of spiritual things पनि गइरहेको हुन्छ।
हो। हजुर। हजुर। हो। हो।
So try to involve in them so that your भित्रको कुराहरू चाहिँ माइट कम अप, अनि त्यसपछि उहाँहरूको सराउन्डिङमा हुँदा चाहिँ it will be very beneficial to overcome the loneliness है। अब तपाईँ त भर्खर 20 क्रस हुनुभयो होइन, सो A piece of advice to those people जो चाहिँ उनीहरू लेट ट्वेन्टिजमा छन् अथवा अर्ली 16 70sमा छन्, is there any piece of advice?
हजुर। हजुर हजुर। Financial फ्रिडमको लागि सधैँ आइपिओ चाहिँ जसले पनि भरिदिने, अनि share Market IPO चाहिँ भर्ने, बरु सेकेन्डरीमा नगए पनि आइपिओ चाहिँ के गर्ने भने आफ्नोबाट होइन, बरु साथीभाइ, साथीभाइको मम्मी बाबा दाई दिदी सबैकोबाट भर्ने।
Share market, okay.
अनि त्यसपछि एसआइपी गर्ने सबभन्दा मेन इम्पोर्टेन्ट कुरा। अनि लाइक तपाईँलाई चाहिँ कस्तो हुँदो रहेछ भने म पोखरामा बस्दाखेरि चाहिँ त्यो फाइनेन्सियली फ्रिडम नहुनुभन्दा अगाडि चाहिँ एकदमै धेरै लिफ्ट मागिदिन्थेँ क्या मैले चाहिँ, होइन। अनि त्यो लिफ्ट मागेको पैसा चाहिँ यता एसआइपीमा हालिदिन्थेँ कि, त्यो एराउन्ड 50,000 पुगिसक्यो है। अनि अहिले त आफ्नै नै भेहिकल्स किन, त्यहाँभन्दा अगाडि चाहिँ त्यो एसआइपी गरेको एमाउन्ट मात्रै 50,000 पुग्नु भनेको लिफ्टमा आएर मात्रै, त्यो चाहिँ नर्मल कुरा होइन जस्तो लाग्छ। अनि कस्तो हुँदो रहेछ भने बोल्न चाहिँ नडराउने क्या सबभन्दा चाहिँ। अनि हाम्रोमा चाहिँ कस्तो छ भने तपाईँले के लगायो होइन, तपाईँले कसरी चाहिँ बोलिराख्नु भएको छ अथवा कसरी सोचिराख्नु भएको छ भन्ने कुरा चाहिँ एकदमै म्याटर गर्दो रहेछ। अनि म चाहिँ के भन्छु भने तिमीले गलत नगर होइन, तिमीले गर्दाखेरि चाहिँ अर्को मान्छेलाई चाहिँ ह्याम्पर हुनु भएन, अरू कुराले चाहिँ केही पनि म्याटर गर्दो रहेछ क्या। तिमीलाई चाहिँ त्यस्तो लाउँछ त्यो कुराले म्याटर गर्छ भन्ने, तर अरूलाई चाहिँ त्यस्तो केही पनि म्याटर नै हुँदैन नि त। सो एकदमै के हो गर भने चाहिँ हम्बल चाहिँ हुनुपर्छ है, एकदमै हम्बल हुनुपर्छ। त्यो एरोगेन्टनेस देखाएर केही पनि हुँदैन। कसैले आज तपाईँलाई केही भनिरहेछ भने हुन्छ दाइ भनेर छोडिदिने त भ्याइयो, त्यो केही पनि प्रब्लमेटिक हुँदैन। यदि तपाईँ त्यो मान्छेसित फेरि अर्को कुरा फर्काउन आउनुभएको छ भने त्यो एकदमै धेरै कन्फ्लिक्ट हुन्छ अनि त्यो कुराहरू बिग्रिँदै बिग्रिँदै जान सक्छ। सो त्यो तपाईँ कसैसित झगडा परिरहेछ भने पनि त्यो मान्छेलाई चाहिँ के होस् भने यो भाइको चाहिँ गल्ती थिएन है, अथवा यो भाइले गल्ती भए पनि एक्सेप्ट गर्नु चाहिँ पऱ्यो कि। त्यति भएपछि त अरू त्यस्तो धेरै केही पनि चाहिँदैन। हम्बलनेस चाहिँ एउटा हुनु पऱ्यो, अलिकति फाइनेन्सियल डिसिप्लिन चाहिँ हुनु पऱ्यो। अब आइपिओहरू चाहिँ मजाले भरिदिने, आइपिओहरू मात्रै भर्यो भने पनि एनुअल्ली केही पनि नभए पनि 7-8वटा एकाउन्टबाट भर्यो भने एनुअल्ली चाहिँ 10 to 20, 30,000सम्म इन्कम चाहिँ भइरहेको हुन्छ एभरेजमा 30,000।
That means तपाईँ यदि आफ्नो ठाउँबाट कतै मुभ गर्दै हुनुहुन्छ भने try to have the financial फ्रिडमको चाहिँ दिमागमा राख्नुहोस्।
हजुर हजुर हजुर
फाइनेन्सियल फ्रिडम भनेको चाहिँ अ पोइन्ट जहाँ चाहिँ तपाईँले आफ्नो फ्यामिली मेम्बर्स अथवा अरूसँग चाहिँ मनी मागेर युटिलाइज गर्ने होइन कि how you can manage it भनेर तपाईँले आफै कमाउने हो कि सेभिङ गर्ने हो कि you think on your own way, होइन। तपाईँले अब आफ्नो एक्सपिरियन्स सुनाउनु भयो, how to be financial freedom भनेर गाइड पनि गर्नुभयो, होइन।
हजुर हजुर
अब let's go back, तपाईँ 18 वर्षको हुनुहुन्थ्यो, होइन, तर तपाईँसँग आजकै माइन्ड छ भनौँ न, let's be on present, but in subconscious mind तपाईँ 2000 मतलब 18 इयर्सको हुनुहुन्छ, होइन।
हजुर हजुर हजुर। ए 18मा हुन्छ। हजुर।
तपाईँ सेम कुरा नै गर्नुहुन्थ्यो कि it would be a very different way?
त्यतिखेर यो नलेज सहित त्यतिखेरको एजमा भएको है, आजको नलेजमा त्यतिखेरको भए माइट बी ट्राभल अथवा यही एजुकेसन फिल्ड नै चुज गर्थेँ।
That means तपाईँले त्यो बेला लिनुभएको डिसिजन र अहिले अलाइन भइरहेछ, होइन।
अलाइन भइरहेछ हो।
अनि तपाईँलाई अहिलेसम्म is there anything, होइन, जुनले चाहिँ अलिकति इमोसनल्ली आफूलाई चाहिँ गलाएको छ, चाहे त्यो फ्यामिलीको कुराहरूले होला, चाहे कामको कुराहरूले, चाहे एक्लोपनले होला, त्यस्तो केही छ, केही एक्सपिरियन्सहरू गर्नुभएको छ त्यस्तो?
हजुर हजुर
अथवा कहिलेकाहीँ त हुँदिनँ भन्दा पनि लोन्लिनेस फिल हुन्छ, we know that, होइन, जति देखाउँदिनँ भन्दा नि हुन्छ हो।
हजुर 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 हो।
त्यस्तो केही एक्सपिरियन्स छ भने it will be very grateful तपाईँले सेयर गर्नुभयो भने त्यो कुरा।
त्यो चाहिँ सबभन्दा मेन कुरा भनेको नै म र बाबा चाहिँ एक वर्ष पनि सँगै बसेका छैनौँ क्या। म जन्मेदेखि चाहिँ लाइक टोटल टाइम नै क्यालकुलेट गर्दाखेरि पनि अझै पनि एक वर्ष पुगेको छैन क्या। लाइक म जन्मिनुभन्दा अगाडि नै बाबा फरेनमा, अनि म चाहिँ त्यसपछि म हुर्किने बित्तिकै माइग्रेट गर्न एकदम छिटो थालिहालेँ। अब बाबा भर्खरै रिटायर भएर घर बस्नु भएको छ, तर म चाहिँ यहाँ छु नि। सो 1 इयर्स पनि सँगै छैनौँ भनेपछि चाहिँ लाइक मेरो ठाउँमा अर्को कुनै चाइल्ड, धेरैको बाबाहरू त अहिले फरेनमा नै हुनुहुन्छ युजली मोस्ट अफ the फ्यामिलीको नै, अथवा चाहिँ दाइ दिदीहरू फरेनमा हुनुहुन्छ। सो त्यो चिल्ड्रेनले चाहिँ के सिक्छ भन्ने कुरा चाहिँ एकदम ठुलो चाहिँ इम्प्याक्ट पर्दो रहेछ कि, कन्ट्री नै त्यो हिसाबले चलिरहेको छ नि त। सो त्यो कुराले चाहिँ एकदम सताउँछ।
ओके, सो that means अब सायद तपाईँ केही मन्थ्सपछि you will be back to your home town, ड्याडीसँग क्वालिटी टाइमहरू स्पेन्ड गर्नुहुन्छ होला, होइन।
हो हजुर हजुर हजुर
So best wishes for that, होइन, किनभने यो it's one life है।
हजुर हो हो
So if you try to include everything at once, कहिले पनि हुँदैन त्यो कुरा, होइन।
थिङ्स हजुर हुँदैन हजुर हजुर
सो स्टेप बाई स्टेप गर्दै हुनुहुन्छ। So whenever you have time, you just go enjoy, होइन।
हजुर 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 हजुर
त्यो तपाईँलाई पनि थाहा छँदैछ। Even I'm telling to my viewers, होइन, लाइफमा सबै कुरा ब्यालेन्सै लान्छु भनेर कहिले पनि सकिँदैन। Either you have to choose one Either you have to choose two, तिन चारवटा एकैचोटि लान्छु भनेर you will never get succeed also. त्यो कुरा सम्भव पनि हुँदैन because everything will be messed up.
हजुर।
So try to focus on one thing at once, होइन? सो जस्तै उहाँले त्यो बेलाको टाइममा फोकस गर्नुभयो सिफ्टिङको लागि, होइन, मुभको लागि, इन्कम सोर्सको लागि, बट अब त टाइम आयो, you will go back with family and spend some times.
हजुर। हजुर। आयो। हजुर। हजुर।
Probably तपाईँले आफ्नो इलेक्सनको क्याम्पेनमा पनि he will be helping you, होइन?
हजुर।
त्यो सबै कुराहरू आइहाल्छ, होइन?
हजुर। हजुर।
हामी चाहिँ पोडकास्टको भेरी लास्टमा आइसकेका छौँ, होइन? अनि this might be the very last question. अहिलेको 16-17को युथ हुन्छ नि, उहाँहरूलाई चाहिँ के कुरा चाहिँ इम्प्याक्टफुल होला तपाईँको विचारमा?
हजुर।
स्किल्स हो कि एजुकेसन्स हो कि अथवा is there any other thing?
हजुर। Skills सबभन्दा इम्पोर्टेन्ट कुरा है। अनि त्यसपछि एजुकेसन चाहिँ नछोड स्किल्स सिक्ने बेलामा है। लाइक तिम्रो डिग्री चाहिँ म्याटर गर्छ। तिमी डिग्री नै भएन भने त कुनै पनि प्लेसमेन्ट नै पाउँदैनौ। प्लेसमेन्ट भइसकेपछि पो स्किल्स देखाउने हो नि त, त्योभन्दा अगाडि त तिमीले डिग्री देखाउनु नै पर्छ है। त्यो भइसकेपछि के गर्नु पऱ्यो, स्किल्स चाहिँ सिक्नु पऱ्यो, एक्सपर्टिज चाहिँ स्किल्समा गेन गर्ने, तर फर्मल एजुकेसन्स चाहिँ कन्टिन्यू नै गर्ने, किनकि त्यो ब्याकअपको लागि चाहिन्छ कि। लाइक कति धेरै मान्छेहरूले चाहिँ के गरिदिरहेको हुन्छ भने म स्किल्स सिक्छु र फर्मल एजुकेसन्स चाहिँ क्वाइट नै गरिदिन्छु भन्दाखेरि चाहिँ पछि चाहिँ त्यो स्किल्सले काम गरेन भने चाहिँ एकदमै धेरै प्रब्लमेटिक चिजहरू चाहिँ हुन्छ। सो प्लान बी पनि रेडी बनाऊ र स्किल्स चाहिँ सिक, अनि हम्बल चाहिँ भन सबभन्दा मेन कुरो चाहिँ।
So very important point for the teenagers जो चाहिँ अहिले 16, 17, 18मा हुनुहुन्छ। If you are viewing this, if you are watching this, then try to be humble, because world चाहिँ तपाईँले जस्तो सोच्नु भएको छ त्यस्तो छैन, it's cruel. So यो क्रुल वर्ल्डमा if you try to be humble, then तपाईँलाई it will be better, किनभने तपाईँ हम्बल हुनुभयो भने तपाईँलाई पनि हम्बलले ब्याक गर्छन् मान्छेले। So try to be humble, try to gain skills rather than focusing on income, because skills नभइकन इन्कम सोच्नु that's worst है। सो ओके, लास्ट क्वेसन भनेको थिएँ तर मलाई ट्याक्क ट्रिगर भयो।
हजुर। हजुर।
तपाईँ हाम्रो एजको generation, Gen Z generation, let's go back to the Gen Z time, होइन?
हजुर। हजुर।
टाइमभन्दा पनि फ्यु मन्थ्स अगो जेनजीको आन्दोलन भइरहेको थियो, होइन?
हजुर। हजुर।
सो त्यसमा नि पोखरामा तपाईँको क्वाइट भूमिका थियो भन्ने I got to know.
हजुर। हजुर।
So what was that?
कस्तो थियो भने पोखराको जेनजी आन्दोलन हुने बित्तिकै म त्यतिखेर चाहिँ ट्राभलमा काम गर्थेँ, अनि माइट बी फर्स्ट र सेकेन्ड पर्सन्स है जसले चाहिँ माइक लिएर नै बोलेको। अनि म रेनकोट लगाएको थिएँ, तपाईँले क्लिपहरू पनि भेटाउन सक्नुहुन्छ है। अनि कस्तो हुँदो रहेछ भने जुन चाहिँ कुरा हामीले यहाँ देखिन्छ नि त्यो कुरा र त्यहाँ चाहिँ एकदमै डिफ्रेन्स हुँदो रहेछ क्या। मेरो चाहिँ लाइक हामीले त्यो आन्दोलन हुँदै गर्दाखेरि जति पनि भवनहरू जल्यो नि त्यो हामीले चाहेर जलेको हुँदो रहेछ क्या। लाइक मलाई इन्भाइरोमेन्टले नै के सिकायो भने हाम्रो स्कुलिङ हुने बेलामा, हाम्रो बेलामा त के भन्छ भने बन्दहरू टन्नै हुन्थ्यो, बन्दमा के हुन्थ्यो टायर जलाइन्थ्यो होइन, तोडफोड हुन्थ्यो। त्यो कुरा चाहिँ बल्ल देखियो क्या। हाम्रो स्कुलिङ नै आन्दोलन भनेको चाहिँ तोडफोड हुनुपर्ने रहेछ भन्ने कुरा थियो। अनि मलाई यो आन्दोलनमा चाहिँ अब आउने जेनेरेसन्सले चाहिँ रेभोल्युसन्स चाहिँ त्यो तोडफोड नभइकन आउँछ भन्ने कुरा चाहिँ दिनु थियो खासमा चाहिँ है। तर त्यो कुरा चाहिँ भएन, एकदम मिस आउट भयो। अनि के भएर हुँदो रहेछ भने चाहिँ अनएजुकेटेड पिपुलहरूले गर्दाखेरि पनि हुँदो रहेछ सबभन्दा मेन इम्पोर्टेन्ट कुरा क्या। जस्तो प्रोटेस्टमा जाँदै गर्दाखेरि चाहिँ मैले के कुरा देखेँ भने कोही चाहिँ सिस्टमलाई नै थाहा छ, उनीहरूलाई चाहिँ के के कुराहरू फल्सेस छ र त्यसमा चाहिँ कसरी चाहिँ आवाज उठायो भने चाहिँ काम गर्न सकिन्छ भने, कोही चाहिँ टिकटकको भिडियो बनाउनु पनि आउँदो रहेछ है। कोही चाहिँ त्यहाँ मास छ, त्यो मासमा चाहिँ म पनि जान्छु नि त भनेर आउने खाले पनि हुँदो रहेछ। अनि के हुँदो रहेछ भने चाहिँ एउटा दुईवटा व्यक्तिहरू जो अनएजुकेटेड पिपुलहरू छन्, म चाहिँ त्यो सङ्गठनलाई पनि अथवा कुनै पनि केही कुरालाई पनि दोष लाउँदिनँ क्या, अनएजुकेटेड पिपुलहरूले नै गर्दाखेरि उसले सुरुमा ढुङ्गा हान्दो रहेछ। अनि त्यो मान्छेहरू चाहिँ ब्याक भइदिएर, किनकि उनीहरू त पहिल्यैदेखि त आन्दोलनहरूको सिकिरहेको मान्छे, अनि उनीहरू ब्याक भइदिएर पछाडि जाँदो रहेछ। जुन हाम्रो एज अथवा हाम्रोभन्दा मुनिको एज पिपुल छ, अब जस्तो तपाईँलाई कसैले एक झापड हानिदिइरहेछ, जङ्गिन्छ नि त, हो त जङ्गिएर भाइहरूले पनि हानिदिँदो रहेछ अथवा हाम्रो एजको मान्छेले।
जङ्गिने भने एक्ज्याक्टली
अनि पुलिसले अथवा प्रहरीले चाहिँ उनीहरूलाई पनि त फेरि चेन अफ कमान्डमा बसिसकेपछि त्यो गर्नु नै पर्ने हुँदो रहेछ। अनि उनीहरूले चाहिँ ट्याक्क त्यो फेसेसमा चाहिँ त्यो अगाडिको फेसेसहरू एकदम धेरै पर्दो रहेछ क्या।
पर्छ।
त्यो मेन जो नायकहरू थियो ऊ भागिदिन्छ र जो चाहिँ पछाडिको भर्खरै जङ्गिएको थियो उनीहरूले चाहिँ प्रहरीबाट चाहिँ अथवा प्रहरीको र उनीहरूको बिचमा चाहिँ दमन बढी देखिँदो रहेछ।
ओके, सो तपाईँ माइक लिएर बोल्नेमा फर्स्ट र सेकेन्ड पर्सन हुनुहुन्थ्यो आन्दोलनको दिन भनौँ, होइन?
हजुर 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 हजुर।
सो पछि पुलिसले केही तपाईँसँग इन्भेस्टिगेसन गर्नु बोलायो अथवा यताउता?
गरेन, किनभने पुलिसको र हाम्रो चाहिँ एकदमै धेरै कोर्डिनेसन चाहिँ भएको थियो पोखरामा। इभन पोखराको केसेसमा पुलिसले माइक दिएर नै हामीलाई लौ बाबु भनेर बोल भने हो क्या है। किनभने चाहिँ काठमाडौँको केसेसमा चाहिँ एकदमै डिफ्रेन्ट सिनारियो थियो।
यो त एकदम different.
पोखरामा चाहिँ हल्का असुर ग्यास चल्या हो, अरू केही पनि भएको होइन कि फर्स्ट डेमा चाहिँ है। अब सेकेन्ड डेमा बल्ल त्यसपछि त राज्य नै थिएन, अनि बल्ल प्रब्लम भयो। फर्स्ट डेमा चाहिँ पुलिसले इभन मलाई नै माइक दिएर ल बोल तिमी राम्रो बोल्दो रहेछ भनेर बोल भने नि हो है।
Okay, this is going on YouTube, केही समस्या त छैन नि, होइन?
हजुर हजुर हजुर, होइन होइन, छैन छैन। किनभने लाइक मलाई चाहिँ कस्तो लाग्छ भने पोखराको केसेसमा फर्स्ट डेमा केही पनि भएको होइन क्या, सेकेन्ड डेमा चाहिँ प्रब्लम भयो है। अनि त्यसपछि पनि हाम्रो चाहिँ कस्तो थियो भने मुख्यमन्त्री कार्यालयमा गएर जब ढुङ्गा हानाहान गरियो 10 to 15 मिनटसम्म पुलिसले केही पनि गरे होइन है। अनि जब ढुङ्गा हानेर अति नै भएर त्यो के भन्छ मुख्य कार्यालयको ए मुख्यमन्त्रीको कार्यालयको जब सिसाहरू फुट्दाखेरि पनि पुलिसले केही पनि भनेन। तर त्यसमा चाहिँ के प्रब्लम भइदियो भने मुख्यमन्त्रीको कार्यालयमा बस्ने कर्मचारीहरू उहाँ बसेर मुसुक्क हाँसिदिएपछि यता भिड उत्तेजित भयो। अनि जो ढुङ्गा हानिरहेको थियो अब एक दुईजनाले पो हानेको थियो नि सुरुमा त, अब हामीले त रोक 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 भनेर भने हो। अनि त्यसपछि चाहिँ उनीहरूले नरोकिसकेपछि अब प्रहरीले लठीचार्ज गर्यो, सबै भाग भाग भयो, म पनि भागिहालेँ। त्यसपछि त सर्टेन ठाउँमा गएर बसियो अनि नर्मल लाइफमा भयो। सेकेन्ड डे चाहिँ अब त्यत्रो घटना घटिसकेपछि मलाई जोइन पनि गर्नु मन लागेन, यसै ऱ्यान्डमली चाहिँ गइएँ, केही पनि गरिएन, फर्किएँ। आफू चाहिँ यसरी रुमिङको हिसाबले मात्रै के भयो त नि भनेर यसो हेर्न गएँ, त्यसपछि फर्किएँ।
ओके, सो पोखराको एउटा क्लिप एकदमै भाइरल भएको थियो जुन चाहिँ दमकलको अगाडि हात यस्तो गरेर एकजना भाइले चाहिँ हान अथवा पानी फाल केही भनिरहेको थियो, होइन?
हो अगाडि हो, यसो गरेर बसेको हो, बसेँ हो, भनिरहेको थियो हो, त्यहीँ थिएँ हामी।
सो त्यो बेला त्यहीँ हुनुहुन्थ्यो?
हो, त्यो भाइसित कन्ट्याक्ट छैन ऱ्यान्डम नै हो।
ऊ भाइसँग कन्ट्याक्ट छ तपाईँको, चिन्नु भएको छ? छैन है, ऊ पनि ऱ्यान्डमली आएको। ओके, ठिक छ। यसमा धेरै इलाबोरेट गर्न थाल्यो भने it will be very long.
second डेमा गएँ, Blood donations गरेँ, भ्याइयो त्यसपछि काम।
A, second day blood donation भएको थियो?
सेकेन्ड डेमा चाहिँ गएर ब्लड डोनेसन गरेँ, किनकि काठमाडौँमा त एकदमै धेरै भइसकेको थियो नि त, So blood चाहिन्छ होला भनियो, गएर ब्लड डोनेट गऱ्यो।
Okay okay okay.
ब्लड डोनेट गरेपछि विक भइहालिन्छ, त्यसपछि केही नै भएन।
ओके, सो हामी चाहिँ अलमोस्ट इन्डमा आइसक्यौँ। अनि त्यसपछि once again thank you so much for coming, होइन?
हजुर
आफ्नो जर्नी सेयर गरिदिनु भयो।
हजुर
त्यो माथि पनि यो आन्दोलन थिङ्स अनि त्यसपछि अहिलेको टिनेजरहरूलाई कसरी चाहिँ मोटिभेट हुने अथवा what to learn भनेर सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर
अनि आई विस है next time will be on touch, किनभने मसँग सेम लाइक you कोही कनेक्सनमा हुनुहुन्छ भने let's be on connection forever, होइन?
हजुर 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 हजुर
सो नेक्स्ट टाइम जब मैले तपाईँसँग राम्रो मतलब हुन्छ नि हामी टचमा हुँदा हुँदै पनि I want you to win that election, त्यसपछि will be sitting here, I will be preparing the questions अनि will be doing a very good.
हजुर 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 हजुर
So I believe on you, होइन?
हजुर।
So thank you so much for coming.
Thank you sir.
Okay, यदि यहाँसम्म हेरिरहनु भएको छ भने thank you so much for watching. अनि त्यसपछि यो पोडकास्टबाट if there is any valuable things that you have learned अथवा केही हो जस्तो फिल हुन्छ भने don't forget to subscribe our channel. अनि if you want anything related videos then just यो भिडियोमा कमेन्ट गर्नुहोस्। अनि त्यसपछि stay happy. I will be back with next episode. Thank you so much.